हेलो साथीहरु, शुभ बिहानी, टसी ढेले नमस्कार सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामका साथ फेरि पनि नयाँ दिनसँग नयाँ भ्लग लिएर मेरो परिवारको सामु उपस्थिति भइसकेको अवस्था। आजको हाम्रो यहाँको मौसम यस्तो छ, अलिअलि पानीको मसिनो छिटा चाहिँ हानेकै छ। अनि फेरि पानी पनि यति आछ कि यति आछ। हुन त यहाँ मात्र होइन रहेछ, मैले सबै साथीहरूको भ्लग मार्फत पनि थाहा पाएको छु, ठाउँ पानीहरू आइरहेको ठाउँ ठाउँमा। अनि यताउता पनि चारैतिर एकदम बढी पानी परेर डुबाउ भइरहेको अवस्था छ। के गर्ने त नि साथीहरू, मैले कति भन्छु है, प्राकृतिकको कुरा हो, त्यो भनेर कहिले पनि हुँदैन आफूले भने जस्तो। अनि हिजो साउन 1 गते ढिलै भए पनि मेरो साथीहरूलाई साउन सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। हिजो चाहिँ मैले साउन सङ्क्रान्तिको भ्लग चाहिँ बनाउन पाएन, किनभने म एकदम बिजी भएँ हिजो मेरो काम कुराको व्यस्तताको कारणले। त्यही भएर आज चाहिँ 2 गते, आज 2 गते, अस्ति असारको 18 गते रोपेको मेरो खेतको धान कस्तो भएछ भनेर मेरो धानको अवस्थाहरू चाहिँ मेरो साथीहरूलाई देखाउनलाई मैले अहिले बिहानको कति भयो, 6:45 भयो, मैले मेरो साथीहरूलाई देखाउन गइरहेको छु। सँगसँगै मेरो करेसा बारीमा ड्रममा लगाएको फलफुलहरूको पनि झलक झुलुक देखाएँ। अब म यता बाहिरतिर लगाएको फुलहरू पनि कस्तो भइरहेछ त्यो पनि म देखाउँछु है त साथीहरू। यता चाहिँ मैले कुखुराहरू यहाँ छोडिदिएको, यहाँ टन्नै फर्सीको झ्याङ थियो नि त, मैले अगाडि पनि देखाइरहेको थियो। टन्नै फर्सीको झ्याङहरू थियो, बेसरी खायो फर्सीको मुन्टा, तर फर्सी चाहिँ भएन, खै किन हो। अनि मैले हिजोबाट कुखुरा छोडिदिन लागेको छु यहाँ। अब यहाँ काउलीहरू रोप्ने हो नि त साथीहरू, यो के अरे साउनको लास्ट भदौदेखि चाहिँ अब बिरुवा पायो भने काउलीहरू रोप्ने, के के पाउँछ तरकारीको बिरुवाहरू त्यही त्यही रोप्ने भनेर कुखुरालाई नै यहाँको किरा फटेङ्ग्राहरू कलिलो झारपातहरू बेसरी खान्छ नि त। यो लोकल कुखुरा त राक्षसै हो, कुखुरा र बाख्रा त एकदमै राक्षसै हो कि। यति ठुलो झ्याङ थियो मान्छे छिर्नै नसक्ने। हेर्नु न हिजो र आजमा यति मैदान बनायो कि यिनीहरू खेलाडी हो, खेलाडी भन्दा कम छैन, यति मैदान बनायो झारपातलाई खाएर मारेर। ल अब म बाहिर जान्छु है त साथीहरू। बिचरा यो खेतमा धान रोपेको दिनमै यति ठुलो पानी आयो बिचरा। मैले त यो धानको गाभोहरू नै सबै लग्यो होला भनेको, तर नलगेको रहेछ कि, यतिको चाहिँ बसेछ बिचरा। ए पानी त यति ठुलो आएर यो धानको गाभो त एउटा पनि देखेको थिएन, समुद्रै भएको थियो कि साथीहरू, समुद्रै भएको थियो। हेर्नु न यहाँ ढिस्का ढिस्कासम्म यो मसिनो घुँगीहरू बगाएर पुऱ्याएको छ नि त, यहाँसम्म पनि छ। मेरो यता यो खुट्टासम्म देखिने यो चाहिँ नाला हो के साथीहरू, नाला हो। यति माथिसम्म चढेको के पानी, यति ठुलो पानी आएको थियो। फेरि हाम्रो यहाँ कस्तो छ भने एक दिन मात्रै पानी परेन र घाम लाग्यो भने फेरि सट्टै सुक्छ के पानी, त्यस्तो जमेर टालेर पोखरी भएर चाहिँ बस्दैन, त्यति चाहिँ राम्रो छ। फेरि यस्तोसम्म बिजोग बनाएको थियो, तर धन्न यतिको चाहिँ पानी कटेर राम्रो भयो धान। यहाँ कति राम्रो थियो बिरुवा हुँदाखेरि त यो सयपत्री फुलको, अहिले त सबै यस्तो भइसक्यो कि साथीहरू। सबभन्दा अगाडि फुलाम्ला भनेर घरमा मालामा उनेर राखेको राम्रो सयपत्री फुलको बिउ छरिदिनु भएको थियो मेरो हिरोले, के गर्ने खत्तम भयो है बुढा। अब काटेर कुखुरालाई दिने यो पनि। यो चाहिँ यस्तो ठुलो छ, काटिदिन लाउनुपर्छ मेरो बुढोले। यता चाहिँ झार मार्ने औषधि छरेर उखाल्नै नसक्ने भएको, अब अहिले यो पनि उखाल्ने हो हामी। अनि यसलाई के भन्छ, हामीले चाहिँ यसलाई तिउरी फुल भन्छ, तर यो डबल फुलमा पनि हुन्थ्यो कि, कतिचोटि रहर गरेर सार्यो, डबल खालको हो कि भने सिङ्गलै हुन्छ बा।
ऊ त्यहाँ अगाडि ऊ त्यो बहिनीहरूको त कस्तो राम्रो छ के, यत्रो यत्रो थुङ्गा हुन्छ डबल तिउरी फुलको त। यो 12 बजे फुल दिउँसो यति राम्रो देखिन्छ, यति राम्रो फुल्दाखेरि त। ल अब म धानबारीतिर जानु पर्यो। ल मेरो खेतमा चाहिँ धान यत्तिको हरियो भइसकेको छ है साथीहरू। उतापट्टि चाहिँ अझै पनि रोप्दै रहेछ, हिजो अस्तिदेखि रोप्न थालेको अझै नै रोप्दै रहेछ। अब सकिनै लागेछ, उहाँ बाटोको छेउमा पुगेको रहेछ। मेरो यहाँनिर चाहिँ मैले छिमेकीलाई धानको बिउ राखिदिएको थिएँ नि त, त्यही भएर हप्ता 10 दिनपछि रोपेको भएर यतिको खाली देखिरहेछ। यतातिर त मेरो त सब हरियाली भइसकेको छ है साथीहरू। असारको 18 गते रोपेको हो नि त, आज त कति दिन भयो, 18 19 20 21 22 23 24 25 17 दिन भएछ आज।
पानी आउन सुरु।
पानी आउन सुरु भयो, हेर्नु न मसिनो पानी आछ
अब यो सोमबारसम्म ठुलो पानी पर्छ भने आज दिउँसोबाट।
आजबाट सोमबारसम्म। ओहो यो थुन्ने हो अब।
पानी बारी
आज फेरि पानी आयो भने त फेरि ठुलो हुन्छ नि त।
पानी आएपछि।
पानी आएपछि अनि थुनिदिनु पर्ला, पानी आएपछि अनि यो गौडा मिलाएर राख्नु पर्ला। ल धान त राम्रो भएछ, यत्तिको हरियै भइसकेको छ नि त, राम्रो भएछ। छिट्टै रोप्न पाएँ मैले, घरबाट धानको बिउ लिएर रोप्न पायो बेलामै, त्यही भएर हरियो भइसक्यो। अब पाक्दाखेरि कस्तो हुन्छ नि फेरि मौसमले, छिट्टो पाक्ने पानी पर्ने भयो भने त फेरि गाह्रो त गाह्रै हुन्छ, जसो तसो उठाउनु पर्ला। सोचे जस्तो सबै त कहाँ हुन्छ र होइन। बाक्लो भएको सयपत्री फुलहरू काटेर पनि सकिसक्यो, अलिअलि त राखिदिएको छु। यो फुलको नाम के हो खै, साह्रै राम्रो फुल छ, यसलाई स्याहार्नु पनि पर्दैन क्या फेरि, यति राम्रो फुल छ। अनि यसरी सबै छाँटकाँट गरेर यति धेरै निकालिसक्यो। अब यो नि राम्रो हुन्छ नि, पानी आयो भने त राम्रो हुन्न, उखालिदिने पछि त्यसलाई पनि। कस्तो राम्रो थियो बिरुवामा, अहिले यस्तो खत्तम भयो। अब यति धेरै फालिदिने बिग्रियो। एक दुईवटा राम्रो बस्यो भने त्यसकै मुन्टो सार्नु पर्ला, मुन्टो सारेको पनि बेसी राम्रो हुन्छ सयपत्री फुल। यता त कता हो त फुल्न पनि लागेछ हौ साथीहरू। यी यहाँ त फुल्न पनि सुरु भएको रहेछ, तर के गर्ने बाक्लो भएको भएर कुहियो के, एकदमै ठुलो झाडी भयो, राम्रो भयो नि यसरी कुहियो, त्यही भएर काटेर फाल्न पर्यो। ल भन्दै साथीहरू, अब यहाँको यो औषधि हालेर मारेको झार पनि उखाल्नु पर्ने हुन्छ। सबै झारपातहरू उखालेर पनि सकिसक्यो है त। अनि यतापट्टि बाक्लो भएको यो के अरे सयपत्री फुलहरू पनि सबै निकाल्यो, काटकुट गरेर कुखुरालाई दिएँ उता। कुखुराले बेसी मन पराउने के साथीहरू, यो लोकल कुखुराले त हरियो परियो त जरैदेखि खाने, सबै लगेर दिएँ उता। यता बाटोको झारपातहरू उखालेर यत्तिको सफा गरेर काम सकिसक्यो। मेरो साथीहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेर्नु भएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यति धेरै माया गरिदिनु भएको छ, फेरि पनि मायाको अपेक्षा राख्दै आजलाई मेरो भ्लग पनि यही नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा छिट्टै भेट्ने बाचाका साथ बाई मेरो साथीहरू। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। बर्खाको टाइम छ, पानी परेको परेछ, आफू र आफ्नो परिवारको पनि ख्याल गर्नुहोला भन्दै अहिलेलाई चाहिँ छुट्टिन्छ है त।